लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। अरे क्या मन यो भुतुक्कै जाने भो, सकिन कान्छीलाई फकाउने गाह्रो भो। घामको माया जुनको माया अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ।
त्यही फिल्मबाट डेब्यु गर्नुभयो कि होइन?
लगभग त्यस्तै नै हो।
किनभने मैले दिएको थिइनँ पहिला, अनि त्यसमा धेरै
दाइको इन्डियन आइडल हेर्नु भएको थियो नि तपाईँले?
किन नहेर्नु, हेरेको थिएँ।
त्यो बेला कति कत्रो हुनुहुन्थ्यो तपाईँ?
म क्लास 7 कि 8 मा पढ्थेँ।
उहाँलाई अब के भने अब कामसँगै गरिहाल्नुपर्छ होइन। अन्त हाम्रो मेरो आफ्नो लागि पनि त्यो एउटा मेरो स्वार्थ छ कि त्यसमा अब होइन। म आफूलाई मोटा जस्तो लाग्छ, दाइले फेरि घटाउनुपर्छ भन्नुहुन्छ फेरि।
हुँदै।
Love marriage.
Okay, कस्तो चल्दैछ त वैवाहिक जीवन?
म खासै त उहाँ पनि खासै त रिसाउनु हुँदैन, अनि जस हामी साथी जस्तै नै छौँ, अनि खासै त हाम्रो त त्यस्तो चाहिँ हुँदैन।
बच्चा बच्ची हुनुभएको छ कि छैन?
बच्चा बच्ची हुनुभएको छैन। जस मान्छेले मलाई नायक होइन गायक होइन नायकै भन्छु तपाईँलाई भन्ने बनाउनुपर्छ भन्ने सोचमा नै हो।
संसारको सबैभन्दा महँगो सिगार तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। सबैभन्दा नम्बर 1 सिगार, एक बट्टा सिगारको तपाईँको $1 मिलियन। 2021मा मैले प्रिमियरमा मात्रै 10,000 अडियन्स मैले भेला बनाउँदैछु।
फाइनल होला जस्तो इन्टरभ्यू।
यहाँ अहिले म भन्दिनँ, फेरि अब दर्शकहरूले आश गर्नु होला।
फेरि पनि चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रबाट टाढा त हुनुहुन्न नि, अब के छ?
होइन अब
यदि चाहिँ नेपाली चलचित्रलाई विदेशमा लाने हो, अन्तर्राष्ट्रियकरण गर्ने हो भने समथिङ डिफ्रेन्ट गर्नु पर्यो।
www.majjakotv.com रमाइलो छ।
ए उहाँसँग जस भेटघाट त आज फर्स्ट टाइम हामी भेटिरहेको छौँ र उहाँको मैले पशुपति प्रसाद चाहिँ पहिला हेरेको र सायद त्यही फिल्मबाट डेब्यु गर्नुभयो कि होइन?
लगभग त्यस्तै नै हो।
किनभने मैले दिएको थिइनँ पहिला, अनि त्यसमा धेरै धेरै त के बोल्नै भएको छैन त्यसमा, तर पनि जस्तो राम्रो गर्नुभएको।
वर्षाजीले चाहिँ प्रशान्त दाइको चाहिँ के हेर्नु भएको थियो?
उहाँलाई त पहिल्यैदेखि नै हेर्दै आएको हो नि होइन। जस अब मुभी चाहिँ मैले फेरि एक्ज्याक्ट हेर्नु पाएको छैन, तर गीतहरू यताउति चाहिँ सबै
कुन गीत सुन्नुभएको छ?
सुनेको छु, बिर्सेँ अहिले।
मन साइली।
गोर्खा पल्टना।
छ।
ओके, उहाँको गोर्खा पल्टन, परदेशी है, दुवैजना अपोजिटमा देखिँदै हुनुहुन्छ यो सिनेमामा गोर्खा वारियरमा, कस्तो लागिरहेछ?
अनि परदेशी, या हजुर, एकदमै खुसी लागेको छ। के भन्नु, एकदम खुसी लागेको छ।
दाइको इन्डियन आइडल हेर्नु भएको थियो नि तपाईँले?
किन नहेर्नु, हेरेको थिएँ।
त्यो बेला कति कत्रो हुनुहुन्थ्यो तपाईँ?
म क्लास 7 कि 8 मा पढ्थेँ त्यो टाइम।
क्लास 7 8मा बोर्ड हाल्नु भएको थियो त्यो बेलामा?
7मा थिएँ होला सायद। गरेको थिएँ, याद छ त्यो चाहिँ।
ओके दाइ, कस्तो एक्साइटमेन्ट कतिको हुनुहुन्छ?
एक्साइटेड त एक्साइटेड नै छु अनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, राम्रै हुन्छ होला।
के भन्न चाहनुहुन्छ वर्षाजीलाई?
उहाँलाई अब के भने अब कामसँगै गरिहाल्नुपर्छ होइन, जस अल the best भन्न चाहन्छु।
आज पहिलो भेट है दाइ, पहिलो भेट, अलिकति अलिक कन्सियस हुनुहुन्छ होला।
पहिलो भेट होइन, ठिक छ।
पर्दामा हेर्दा र उहाँलाई रियल भेट्दा कतिको डिफ्रेन्ट पाउनुभयो?
डिफ्रेन्ट त अब अभियसली धेरै नै डिफ्रेन्ट भइहाल्छ होइन, तर जस्तो भनौँ न अब राम्रै हुनुहुन्छ, राम्रै नै छ।
ओके, वर्षाजी कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
एकदमै एक्साइटेड छु म चाहिँ यो प्रोजेक्टलाई लिएर, प्लस उहाँसँग पनि अब फर्स्ट टाइम काम गरिँदैछ, स्क्रिन सेयर गरिँदैछ, सो एकदमै एक्साइटेड अनि एकदम होपफुल पनि भनौँ न।
ओके, जोडी सुहाओस्, एकदमै राम्रो, अल the best, हाम्रो शुभकामना। Thank you so much.
Thank you, thank you.
Thank you.
Gorkha warrior भनेपछि गोर्खाजहरू भनिसके पछाडि दिमागमा त्यही नै आउँछ। त्यो बाहेक चाहिँ नि प्रशान्तको ब्याकग्राउन्ड पनि त्यही किसिमको, अनि एउटा चाहिँ नि गोर्खाजको भ्यालु के हो त भन्ने कुरो चाहिँ नि अझ झन् नजिकबाट चिनेको व्यक्ति प्रशान्त, त्यो क्यारेक्टरलाई चाहिँ नि न्याय गर्न सक्ने, त्यो भएर मैले प्रशान्तलाई, अनि फेरि त्यो क्यारेक्टर अलिकति सोझो, प्रशान्त भन्नु बित्तिकै इन्डियन आइडोल, नायक, अनि त्यो बाहेक एउटा ट्याग प्रशान्तलाई जहिले पनि भिड्ने भनेको सोझो क्या, एकदमै अति नै सोझो भनेर चिनिन्छ सबैजनाले, हामी नेपालीहरूले। अनि त्यो हिसाबले क्यारेक्टर पनि त्यही किसिमको, त्यो भएर मैले प्रशान्तलाई पिकअप गरेँ।
प्रशान्त चाहिँ कस्तो फिल भइरहेछ? तपाईँले परदेशीपछि त नेपाली मुभी गर्नुभएको छैन, फेरि पनि गोर्खा वारियरमा एसोसिएट भइराख्नु भएको छ, कस्तो फिल भइरहेछ, कतिको एक्साइटेड?
अनि एक्साइटेड त एकदमै एक्साइटेड छु। अनि दाइले भन्नुभएको जस्तै जे होस् आफ्नो पनि एउटा इमोसन्स उयो गोर्खापट्टि भएर होइन, अनि आफ्नो ब्याकग्राउन्ड पनि जस मैले मेरो घरमा आफन्त मेरो भेनाजीहरू आर्मीमा हुनुहुन्छ अनि म आफै पनि पुलिसमा रहेको र त्यो कारणले पनि इन्ट्रेस्ट लागेको। प्लस पहिला मैले मेरो पहिलो मुभी गोर्खा पल्टन मैले त्यही आर्मीकै रोल गरेँ, अनि सेकेन्ड पनि निशाने भन्ने आर्मीकै रोल गरेँ र यो जुडाइदिएको पनि हुनसक्छ भन्ने पनि फिल भयो।
भनेपछि आर्मीको रोल तपाईँलाई अलिक फापेको भन्न मिल्छ?
भन्नु फरक नपर्ला, मिल्छ।
ओके मिलन दाई, यो मुभीको चाहिँ एकदम धेरै बजेट छ अरे भन्ने सुन्नमा नि आएको थियो, के हो खास कुरा चाहिँ?
अब बजेट डेफिनेटली राम्रो सिनेमा बनाउनुको लागि बजेट लागि नै हाल्छ। अब के कति लाग्छ भन्ने कुरो हामीले चाहिँ नि वर्कआउट गर्दैछौँ। छ एक किसिमको हाम्रो चाहिँ नि बजेट प्लान छ, तर अहिले नेपाली सिनेमाको कन्टेस्टमा अब हामीले यति धेरै ठुलो बजेटमा बनाउँदैछौँ भन्दाखेरि पनि सायद त्यो कुराहरू चाहिँ नि अपत्यारिलो होला, पहिलो कुरो। दोस्रो कुरो फेरि कस्तो भने अब दिमागमै के छ भनेदेखिलाई नेपाली सिनेमाको लागि धेरै बजेटको फिल्म बनाएर कामै छैन भन्ने पनि छ। त्यो हिसाबले पनि मैले अहिले चाहिँ यो खुलाएको छैन, तर डेफिनेटली चाहिँ नि हामी अन्तर्राष्ट्रिय बजारमा जानका लागि चलचित्र राम्रो बनाउनका लागि बजेट डेफिनेटली खर्च हुन्छ नै, र त्यो छ पनि चाहिँ हामीले त्यो अनुसारको खर्च पनि गर्दैछौँ। तर एउटा के बुझिदिनुपर्छ भनेदेखिलाई हामी नेपाली अडियन्सले पक्कै पनि नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि चाहिँ नि राम्रो सिनेमा बनाउनको लागि चाहिँ पैसा खर्च गर्नै पर्छ। जस्तै मैले भर्खरै मात्रै चलचित्र मेरो प्रदर्शन हुने चाहिँ नि 2021मा हो, तर अहिले लन्डनका डबल डेकर बस करिब 50वटा भन्दा बढी बसमा मैले चाहिँ प्रमोसन गरिरहेको छु त्यो होइन। त्यो गर्नु भनेको पनि नेपाली सिनेमालाई पक्कै पनि के भने सिनेमा गोर्खा वारियर होला त्यो आफ्नो ठाउँमा छ, त्यहाँ प्रतिनिधित्व चाहिँ नि नेपाली सिनेमाको प्रतिनिधित्व गरिरहेछ, त्यो चाहिँ नि गोर्खा वारियरको चाहिँ नि प्रमोसनले नेपालीको प्रतिनिधित्व गरिरहेछ। भिजिट नेपाल 2020 आइरहेछ, त्यसलाई पनि त सपोर्ट गर्छ नि त। आखिर कुन चाहिँ यो कहाँको चलचित्र भन्दाखेरि चाहिँ नि नेपालको चलचित्र, आखिरी नेपालै जोडियो। भिजिट नेपाल 2020 नै लेख्नुपर्छ भन्ने छैन क्या, किनकि हामीले चाहिँ नि विदेशीहरूलाई नेपाल भित्राउनका लागि भित्राउनु अथवा नेपाल आउने एउटा माध्यम भनेको गोर्खाली हो। नेपाल टुरिस्ट के को लागि आउँछ भन्दाखेरि सगरमाथाको देश कस्तो रहेछ भनेर हेर्न आउनुहुन्छ, अर्को भगवान् गौतम बुद्धको देश, अर्को भनेको गोर्खाली जसले संसार हल्लायो त्यो गोर्खालीको देश कस्तो रहेछ भनेर हेर्न आउने हुन् क्या यहाँनिर। अनि त्यो चाहिँ नि गोर्खा वारियरले त झन् सपोर्ट, अर्को झन् सपोर्ट गरिरहेछ। त्यसरी त्यो कारणले गर्दाखेरि अब दिमागमै पहिला मेन्टल्ली नै म कसरी प्रिपेयर भएको थिएँ भने यो चलचित्रलाई मैले अन्तर्राष्ट्रिय बजार ग्लोबल्ली रिलिज गर्नका लागि राम्रो बजेटमा सिनेमा बनाउनुपर्छ भन्ने पहिल्यै म प्रिपेयर थिएँ। त्यो भएर बजेट अलिकति हाई नै छ,
हाई नै छ, यो पछि थाहा हुनेवाला छ होइन?
पछि थाहा हुन्छ।
दाइ, तपाईँले जति पनि मुभी गर्नुभएको छ एकदम हिट छन्, लोकप्रिय छन् होइन, यो गोर्खा वारियरबाट चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ?
डेफिनेटली छ। मैले अघि पनि भने गोर्खा वारियर, गोर्खाज भनेको गोर्खा इटसेल्फ ब्रान्ड हो क्या संसारभरि। आज तपाईँले हेर्नुहुन्छ भने संसारको सबैभन्दा महँगो सिगार तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, सबैभन्दा नम्बर 1 सिगार, एक बट्टा सिगारको तपाईँको $1 मिलियन। मान्छेलाई भन्दाखेरि यो कुरा पत्याउनुहुन्न, गुगलमा गएर सर्च गर्नुभयो भने यो अमेरिकन कम्पनी हो हुन चाहिँ फेरि नाम गोर्खा, तर अमेरिकन कम्पनी हो। तपाईँको हेर्नुहोस्, हाम्रो गोर्खा भेहिकल तपाईँको फास्ट एन्ड फ्युरियस 7मा चलाएको छ, तपाईँको क्यानाडियन कम्पनीले बनाएको होइन। तपाईँको संसारमा तपाईँको क्लोदिङ स्टोरमै हेर्नुभयो भने पनि गोर्खाज ब्रान्डको यति धेरै महँगो महँगो चाहिँ नि कपडाहरू हामीले किन्नुपर्छ वर्ल्डमा किन्दाखेरि, जस्तै जापानले बनाएको छ, अमेरिकाले बनाएको छ, युकेले बनाएको छ, बेलायतले होइन। संसारमा यति धेरै ठुलो ब्रान्ड छ नि। अहिले भर्खरै तपाईँको इन्डियाले तपाईँको गोर्खा फोर्स भन्ने एउटा भेहिकल निकालेको छ होइन। र यिना अन्य यस्ता चाहिँ नि ब्रान्डहरू चाहिँ नि आज चाहिँ नि तपाईँको हेर्नु न, गोर्खाजको नाम गोर्खा ब्रान्ड नै तपाईँको संसारभर रेस्टुरेन्ट नै कति होला होइन। त्यो चाहिँ नि रेस्टुरेन्टले चाहिँ नि तपाईँको गोर्खाजको ब्रान्ड चाहिँ बेचेर तपाईँको चाहिँ आफ्नो रेस्टुरेन्ट व्यवसाय गरिराख्नु भएको छ। पक्कै पनि त्यो भनेको हामी नेपालीहरूको ब्रान्ड हो। गोर्खाज भनेको नेपालीको सान हो क्या। जति पनि नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँहरू गोर्खालीको नामले आज छाती फुलाएर चाहिँ विदेशमा बसेर चाहिँ नि आफ्नो चाहिँ नि जीवन निर्वाह गरिराख्नु भएको छ होइन, आफ्नो चाहिँ नि कर्म गरिराख्नु भएको छ। अनि एउटा गोर्खाली भनिसके पछाडि, गोर्खाज भनिसके पछाडि नै एउटा विदेशीहरूको छुट्टै एउटा चाहिँ नि रेस्पेक्ट छ क्या उहाँहरूप्रति। बरु चाहिँ नि नेपालमा हामी त्यति धेरै छैन जस्तो लाग्छ, त्यति धेरै सायद ज्ञान नभएर पनि होला। इन्डियामै हेर्ने हो भनेदेखिलाई तपाईँको गोर्खाली भनिसकिसके पछाडि अर्कै त्यो छाप छ क्या इन्डियामै पनि। अब प्रशान्तले त त्यो कुरा राम्ररी थाहा छ प्रशान्तलाई। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई विश्वस्त छ। जस्तै मैले भने 2021मा मैले प्रिमियरमा मात्रै 10,000 अडियन्स मैले भेला बनाउँदैछु। अनि मलाई विश्वास छ डेफिनेटली आउनुहुन्छ, किन गोर्खालीको फिल्म भनेपछि त हाम्रो फिल्म हो यार, उहाँहरू नआएर को आउनुहुन्छ? मलाई त लाग्छ एज अ म मेकर है, उहाँहरूको माया सपोर्ट आशीर्वाद दर्शकहरूको चाहिँ नि छँदैछ, दिइराख्नु भएको छ। अनि गोर्खा वारियर मैले रिलिज गर्दाखेरि त मेरो हक बन्छ, प्रशान्तको हक बन्छ, हामी सारा नेपालीको हक बन्छ कि गोर्खा वारियर नहेरेर कुन चाहिँ फिल्म हेर्ने होइन?
हो प्रशान्तजी,
हजुर, त्यही उहाँले भन्नुभएको त्यही अब सबै गोर्खा भनेकै त्यही भन्नुभयो जस्तै ब्रान्ड नै हो नि त एउटा। अनि हामीलाई त्यो हामी इन्डियामा हामीलाई कति गर्वको फिल हुन्छ होइन, अनि त्यस्तो रेस्पेक्ट पाउँछ हामीले। अनि अब यो मुभी आउनु भनेको दाइको लागि त एउटा प्राउड मोमेन्ट नै हुनेछ। अनि हाम्रो मेरो आफ्नो लागि पनि त्यो एउटा मेरो स्वार्थ छ कि त्यसमा अब होइन। अनि आफूलाई झन् हुन्छ नि काम गरेर देखाउने, अनि एउटा च्यालेन्जिङ पनि भयो र एकदमै राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई।
डेफिनेटली
कसरी कन्भिन्स्ड हुनुभयो त तपाईँ यो फिल्म गर्नलाई?
त्यही अब एउटा सबभन्दा पहिला कुरा त अब गोर्खा वरियर्स अनि अब सबै त्यो वारको अनि वारभन्दा पनि अब आर्मीको जीवनको त्यसको कथा हो। अनि त्यसमा मैले आफूले भोगेको कतिवटा कुराहरू छ, अनि त्यो पनि रिलेटेड आफू भएर पनि हो, अनि सक्छु जस्तो लाग्यो मलाई है। अनि त्यसै पनि अघि हामी कुरा जस्तै एउटा गोर्खा भनेको हाम्रो उयो हो र यसलाई त हामीले जसरी भए पनि गर्नै पर्ने भन्ने, राम्रो बनाउनै पर्ने भन्ने चाहिँ सोच भयो।
प्रशान्तजी अलि कम बोल्ने व्यक्तिमा पर्नुहुन्छ हो, अलि लजालु टाइप
म धेरै कम बोल्छु।
हो, एकदमै हो, एकदमै।
हो दाइ? तपाईँले कतिको चिन्नु भएको छ उहाँलाई पर्सनल्ली?
प्रशान्तलाई मैले चिन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै सोझो, एकदमै अनेस्ट होइन, अनि लजालु पनि छ। मैले अघि पनि भने प्रशान्तको एउटा आइडेन्टिटी चाहिँ के हो भनेदेखिलाई राम्रो गायक त छँदैछ, राम्रो नायक पनि, जस्तो प्रशान्तले खेलेको फिल्म ब्लकबस्टर हिट भएको छ होइन, त्यो बाहेक चाहिँ एकदमै इमान्दार अनि सोझो, एकदमै लजालु हुन्छ नि त्यो पनि हो क्या। अनि एकदमै थोरै मात्रै बोल्छ प्रशान्त बोल्दाखेरि, धेरै बोल्दैन। हाम्रो पनि कन्भर्सेसन धेरै लामो, मिठो बोल्ने अनि हाँसेर बोल्छ।
टक्क थोरै बोल्ने मिठो बोल्ने टाइपको। ओके, तपाईँ गायक पनि नायक पनि है, एउटै हातमा दुईवटा लड्डु कि के भन्छ नि, समथिङ लाइक that होइन?
हजुर हजुर,
तपाईँलाई कुन चाहिँ परिचय चाहिँ एकदम प्यारो लाग्छ, नायक कि गायक?
मलाई त गायक भनेको नै राम्रो लाग्छ, किनभने आफैले मेरो इन्ट्रेस्ट भनेको सानैदेखि चाहिँ गायनमै रुचि भएको हो र अब मलाई चिनिनु पनि मान्छेले गायन थ्रुबाटै चिन्नुभयो र त्यो भएर मलाई त गायक भने नै राम्रो लाग्छ।
गायनबाटै हो। प्रशान्तजी अलि दुब्लो पातलो हुनुहुन्थ्यो तपाईँ पहिला, अहिले चाहिँ अलिक मोटाउनु भयो?
अहिले खै मोटाउनु, म आफूलाई मोटाएको जस्तो लाग्छ, दाइले फेरि घटाउनुपर्छ भन्नुहुन्छ फेरि।
के जिउ घटाउनुपर्छ ज्यान?
होइन, अलिकति अब अहिले त वर्कआउट त गरि नै रहेछ उसले, तर मैले अझै अलिकति, किनभने इनिसियल एउटा चाहिँ नै कस्तो भनेदेखिलाई साधारण गाउँमा बस्ने मान्छे होइन, त्यो मान्छे गोर्खा कसरी बनिन्छ, किनभने गोर्खाली बनिनको लागि सजिलो छैन क्या। वर्ल्डमा जुन कम्पिटिसन हुन्छ, जुन सेलेक्सन प्रोसेस हुन्छ, वर्ल्डको सबैभन्दा टफ सेलेक्सन हो गोर्खा आर्मीमा जानको लागि। अनि त्यो गोर्खा आर्मी भइसकेपछि प्रोपर गोर्खाज हुनुको लागि उसले कस्तो खालको ट्रेनिङ गर्नुपर्छ होइन। अनि त्यो भएर चाहिँ अब मलाई अलिकति अब त्यो चाहिँ आर्मीमा जोइन हुनुभन्दा अगाडि चाहिँ अलिकति लिखुरे लिखुरे हुन्छ नि होइन, त्यस पछाडि त्यो बिल्डअप हुँदै हुँदै जान्छ क्या। अनि अब हामीले सुटिङ गर्दा पनि अलिकति त्यसरी मैले त्यो phase 1, phase 2, phase 3, 4, phase 4, phase 5सम्म छ। अनि प्रशान्तको जिउ पनि त्यसरी बिल्डअप हुँदै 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 ऊ प्रोपर गोर्खाज हुँदाखेरि चाहिँ उसको त्यो जुन कम्प्लिटली ऊ चेन्ज त्यो क्यारेक्टर चाहिँ कम्प्लिटली चेन्ज हुन्छ क्या। अनि त्यो भएर मैले प्रशान्तलाई चाहिँ अलिकति अझै घट्नुपर्छ है भनिरहेको छु।
के छ त प्लान प्रशान्तजी?
त्यही होइन, अब यो जस अब खुसीको कुरा पनि हो होइन, अनि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएको छ, अनि आफूलाई आफ्नो क्यारेक्टरलाई त्यसमा मैले कसरी बिल्डअप गर्ने होइन, अनि मेरो जस्तै फेजको कुरा गर्नुभयो, त्यो फेजमा मेरो क्यारेक्टर कस्तो रहनेछ अनि पछिल्लो फेजमा मेरो कस्तो हुनेछ र त्यसको लागि मैले कतिको मिहिनेत गर्नुपर्छ के गर्नु, त्यो एउटा आफूलाई पनि च्यालेन्जिङ हो र राम्रो कुरो पनि हो यो, म चाहिँ भन्छु है। किनभने प्रायः इन्डियातिर भनौँ न हाम्रो के अरे ठुल्ठुलो कलाकारहरू
हो,
तपाईँको ऋतिक रोशन भयो, आमिर खानहरू भयो, उनीहरूले त्यो 1 वर्ष 2 वर्ष अगाडिदेखि उनीहरूले त्यो क्यारेक्टर प्ले गर्नु लागि
आमिर खान, शाहरुख खान हो,
प्रिपेरेसन।
प्रिपेयर गर्छ कि, अनि त्यो हुनु भनेको राम्रो कुरो हो आफूलाई।
त्यो चाहिँ नै चाहिन्छ।
तपाईँ
जस्तै मैले मेरो यो सिनेमामा नयाँ नायकलाई डेब्यू गराउँदैछु, रितेश चाम्स। अब उहाँलाई चाहिँ नि मैले अब किनभने गोर्खाज भनिसकिसके पछाडि चाहिँ हरेक कुरामा फिट हुन्छ क्या गोर्खाज भनिसकेपछि, वर्ल्डमा जस्तै खालको कन्डिसनमा पनि फाइट गर्न सक्ने। अनि त्यो भएर अब यसमा चाहिँ नि उहाँलाई मार्सल आर्ट मैले गराउनु पर्ने थियो, फर्स्ट डान लिनुभयो उहाँले। अब नयाँ डेब्यू गराउँदैछु, अलिकति डर हुन्छ, उहाँलाई पनि डर थियो, मलाई पनि डर थियो। उहाँलाई चाहिँ नि मैले अब पाइनवुड स्टुडियो भनेपछि वर्ल्डको फेमस स्टुडियो जसलाई पनि थाहा छ, जहाँ चाहिँ नि जेटली र एन्जेलिना जोलीले चाहिँ नि त्यहाँबाट चाहिँ एक्टिङ सिक्नुभयो, त्यही स्टुडियोमा मैले मास्टर्स गराएँ एक्टिङमा होइन। उहाँ चाहिँ नि आफै चाहिँ नि प्लेन पनि उडाउनुहुन्छ, के अरे उहाँले चाहिँ नि नगरेको आकाशबाट हाम फाल्ने, पानीमा डुब्नेदेखि लिएर मार्सल आर्ट खेल्ने, नगरेको काम केही पनि छैन। सो मैले चाहिँ नि अब एक्टिङमा ज्ञान नभएको अथवा यो फिल्डलाई ज्ञान नभएको मान्छेलाई मैले त्यसरी चाहिँ नि प्रिपेयर गराएर ल्याइरहेको छु क्या। अनि प्रशान्त चाहिँ अब अलरेडी फिल्म पनि गरिसकेको, अब फिल्मै हिट छ प्रशान्तको। अनि त्यो भएर चाहिँ नि, अनि फेरि ब्याकग्राउन्ड पनि त्यो भएकोले गर्दाखेरि अलिकति प्रशान्तलाई चाहिँ सजिलो छ मलाई काम गराउनको लागि, त्यसरी त्यसरी गराएको छु। अब अन्य एक्टरहरू अरू अरू हुनुहुन्छ, जस्तै दयाङ छ, हाम्रो विजय दाई, विजय लामा, क्याप्टन विजय लामा, उहाँ मेजरको क्यारेक्टरमा हुनुहुन्छ होइन। अनि अब बुद्धि तामाङ पनि अर्को एउटा सोल्जर, बुद्धि पनि अहिले पुरै फिटनेस गरिरहेछ। त्यसरी त्यसरी गरिरहेछौँ क्या हामीले। होल टिम छ, हलिउड पनि छ, त्यो मैले पछि सार्वजनिक गर्छु।
हलिउड एक्टर पनि राख्नु भएको भन्ने कुरा।
अब हलिउड एक्टरहरू हुनुहुन्छ, हाम्रो टेक्निसियनहरू धेरै हुनुहुन्छ यो चलचित्रमा, किनकि यसको हामी सुटिङको ताका पनि देख्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि पोस्ट प्रोडक्सन यहाँनिर हुँदैन, बाहिर हुन्छ। भनेको मतलब फेरि मैले हाम्रो देशलाई हेपेर होइन, हाम्रो देशमा एकदमै जो नेपाली सिनेमाको लागि अहिले चाहिँ नि हामीले काम गर्न सक्ने क्षमता भएको टेक्निसियनहरू छन्, तर मैले विदेशीहरूसँग मिक्स भएर उनीहरूसँग चाहिँ काम गर्नुको कारण के हो भने अब चाहिँ नि एउटा टिम बनाएर हामी जसरी भए पनि अब ल जस्तै हेर्नुहोस् न, तपाईँको थाई मुभी आएको धेरै त भएको छैन नि, ओमबाक भन्ने चलचित्रदेखि उहाँहरू हलिउडमा छिर्नु भयो होइन। अब जस्तै यता चाहिँ नि चाइनामा तपाईँको हामीले चाहिँ नि इतिहास हेर्दाखेरि ज्याकी च्यानले आफ्नै होम प्रोडक्सनबाट चलचित्र बनाएर एउटा फरक किसिमको चलचित्र बनाइसकिसके पछाडि उहाँहरू हलिउड छिर्नुभयो। अब नाइजेरियन चलचित्रहरू भए, अन्य चाहिँ नि अब हाम्रो छिमेकी राष्ट्रकै चाहिँ नि इन्डियाको हेर्नुहुन्छ भनेदेखिलाई तपाईँहरूको धेरैजसो चलचित्रहरू तपाईँहरूको इन्टरनेसनली गइसक्यो क्या, हामी जान सकेको छैनौँ। हामी के भयो भने विदेशमा लाने प्रोजेक्टरबाट एउटा चलचित्र देखाउने कम्युनिटी हलमा गएर खालि त्यसैमा मात्रै सीमित भयो। मैले पनि त्यसरी नै गरेँ होइन, तर त्यो चाहिँ नि त्यसरी गरेर नहुने रहेछ। अब हामी चाहिँ नि यदि चाहिँ नि नेपाली चलचित्रलाई विदेशमा लाने हो, अन्तर्राष्ट्रियकरण गर्ने हो भने समथिङ डिफ्रेन्ट गर्नु पर्यो। त्यो भनेको त चाहिँ नि अब फेरि यो गोर्खाज भन्ने सब्जेक्टै चाहिँ नि यस्तो सब्जेक्ट हो कि मैले अघि पनि भने यो इटसेल्फ ब्रान्ड, अनि ब्रान्डलाई चाहिँ नि चिनाइरहनु पनि जरुरी भएन, तर यो ब्रान्डलाई चाहिँ नि राम्रो चाहिँ बनाउनु पर्छ है, एउटा हलिउड स्ट्यान्डर्डको फिल्म चाहिँ बनाउनु पर्छ है भन्ने हिसाबले चाहिँ नि हामी त्यसरी लाग्यो हो क्या।
कहिलेदेखि फ्लोरमा जाँदैछ मुभी, के छ त्यस्तो प्लान?
त्यो मार्चदेखि, मार्चको सेकेन्ड विकदेखि
भनेपछि टाइम त निकै लाग्ने भयो।
अब लाग्छ। अब चाहिँ नि अहिले अब चाहिँ नि फेब्रुअरीको अहिले बिगिनिङमा छौँ हामी। अब मार्च धेरै जस्तो छैन, अब त्यही 6-7 हप्तादेखि हामी फेज 1बाट सुरु गर्छौँ यहाँ नेपालको पार्टबाट, त्यसपछि बिस्तारो गर्दै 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 जान्छौँ।
ओके प्रशान्तजी, तपाईँ त वैवाहिक जीवनमा पनि बाँधिनु भयो भन्ने कुरा सुनेको थिएँ, हो?
हजुर हजुर, मेरो भयो 7-8 साल जस्तो।
कति भयो? लभ म्यारेज कि एरेन्ज म्यारेज?
Love marriage.
ए ओके, कस्तो चल्दैछ त वैवाहिक जीवन?
राम्रै चलिरहेछ। अनि जे होस् अब ब्याचलर लाइफ छुट्टै थियो होइन, अनि अब यो म्यारिड लाइफ छुट्टै हुन्छ। भनौँ न एकअर्काको माया, अनि त्यसमा कहिलेकाहीँ फेरि नोकझोक पनि भइहाल्छ है। अनि
तपाईँ त रिसाउनुहुन्न होला भाउजूसँग पनि?
म खासै त उहाँ पनि खासै त रिसाउनु हुँदैन, अनि जस हामी साथी जस्तै नै छौँ, अनि खासै त हाम्रो त त्यस्तो चाहिँ हुँदैन।
कस्तो चेन्ज आउँदो रहेछ एउटा सिङ्गल लाइफ जिउनु र वैवाहिक जीवनपछिको चेन्ज?
एकदमै चेन्जेस आउँछ नि। अब जस आफूले माया गरेको है, अनि आफू पछिसम्म आफूसँगै बस्ने हो, अनि दुईजना नै हुने हो लास्टसम्म पनि, अनि त्यही भएर माया एकदमै बढ्छ, प्लस अब रेस्पोन्सिबिलिटी पनि बढ्छ। आफ्नो उसलाई सुख सुविधा के चाहिन्छ मलाई उसले हेर्ने, अनि त्योहरू छ।
बच्चा बच्ची हुनुभएको छ कि छैन?
बच्चा बच्ची हुनुभएको छैन।
प्लान हो हुने?
प्लान अलिकति प्लानिङ गरिरहेछ, जस अहिले ऊ पनि काम गरिरहेछ, त्यही भएर।
ओके, परदेशी त्यसपछि गोर्खा पल्टनपछि तपाईँले चाहिँ मुभी इन्डस्ट्रीमा एउटा ब्रेक जस्तै लिनुभयो, खास रिजन चाहिँ के थियो?
ब्रेक रिजन भन्दा पनि अब धेरै अब आफू पनि मेरो आफ्नै काममा व्यस्त भयो होइन, अनि नेपाल आउनु अलिकति कम्ती नै भयो होइन, तर नगर्ने भन्ने सोच त थिएन, तर पनि अलिकति बिस्तारै गरौँला नि भन्ने, किनभने मैले भने नि मैले आफूलाई धेरैभन्दा अब मैले नायक भनेर चाहिँ म आफूलाई अहिलेसम्म त्यति मैले आफूलाई उयो गर्नु सकेको छुइनँ होइन। मलाई जस अब मैले फिल्म खेल्नु थालेपछि इन्ट्रेस्ट बढ्यो होइन, अनि टेक्निकल कुरा सबै मैले बुझ्नु थालेँ, इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट नभएको होइन, तर पनि आफूलाई एउटा केही गर्नुको लागि मैले आफूले एउटा राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। राम्रो एउटा जस मान्छेले मलाई नायक होइन गायक होइन नायकै भन्छु तपाईँलाई भन्ने बनाउनुपर्छ भन्ने सोचमा नै हो।
दर्शकको गुनासो के थियो भने त्यति धेरै सुपरहिट मुभी दिइसक्नु भएको तपाईँ होइन, इन्डियन आइडलबाट पनि त्यति धेरै चर्चा बटुल्नु भएको थियो, त्यति धेरै लोकप्रिय हुनुभएको थियो, प्रशान्तजी कहाँ जानुभयो भन्ने एकदम दर्शकहरूले खोजिराख्नु भएको थियो तपाईँ।
त्यो त मेरो कहाँ तपाईँको डेलीको डेली आइरहेको हुन्छ है। अब आफू फेसबुकतिर पनि हुन्छु होइन, अनि त्यही हुन्छ, अब सबैले चाहना गर्नुहुन्छ गीत, अनि मैले पनि त्यही अब आफूलाई पनि मैले एउटा केही गरेँ भने त मैले जस त्यो पछिसम्म नै रहोस् त्यो गीतहरू होइन। जस्तै अहिले धेरै गीतहरू अहिलेसम्म गुनगुनाउनुहुन्छ मान्छेहरू र आफूलाई पनि खुसी लाग्छ।
त्यो मान्छेहरूले गीत जुन गुनगुनाउनुहुन्छ त्यो चाहिँ थोरै सुनिहाल्छौँ नि त हामी बिचमा।
ए अब जस्तै गोर्खा पल्टनको मैले धेरै कति वर्ष अगाडि मैले गरेको है गोर्खा पल्टनकै गीतहरू, घामको माया जुनको माया अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ। यो गीतहरू अब एकदम रमाइलो, अहिले मलाई आफूलाई सुन्दा पनि आनन्द लाग्छ।
मेलोडियस छ गीत, एकदम हिट गीत हो है।
हजुर
दाइले कतिको मनपर्छ?
ए एकदमै त्यो अब त्यो जस्तै गोर्खा पल्टनको गीतहरू भयो, धेरै गीतहरू छ प्रशान्तले गाएको, एकदमै मेलोडियस राम्रो थियो क्या त्यो गीतहरू, हिट पनि त भए त्यो गीतहरू।
ओके, गोर्खा वारियरमा फेरि पनि प्रशान्तजीको भोइस आउने कतिको सम्भावना छ?
सम्भावना छ अहिले। म चाहिँ फेरि नहुने कुरामा गर्दिनँ। प्रशान्तलाई मैले एक्ट गराउने भनेको थिएँ, हिरो बनाउँछु भनेको थिएँ त्यो फिल्ममा एउटा क्यारेक्टर, के अरे मैले त्यो गराएँ। गीतको हाम्रो अहिलेसम्म कुरै भएको छैन है प्रशान्त।
अब यहाँ फाइनल होला जस्तो इन्टरभ्यू।
यहाँ अहिले म भन्दिनँ, फेरि अब दर्शकहरूले आश गर्नु होला, के हुन्छ समयले नै बताउँछ।
ओके, आज भर्खरै तपाईँले एउटा गीत पनि रेकर्ड गराउनु भएको थियो अरे प्रशान्तजी?
हजुर हजुर, आज नै थियो रेकर्डिङ सिद्ध्याएर अनि यहाँ हामी चिया खान।
ठ्याक्कै, अनि हामीले भेट्यौँ तपाईँहरूलाई, मिलनजी र प्रशान्तजीलाई होइन?
सडनली भेट भयो। हो,
ठ्याक्कै, फेरि मिलनजीलाई जता गयो त्यता भेटिन्छ नि, एकदम लोकप्रिय डिरेक्टर पर्नुभयो नि त तपाईँ होइन?
जहाँ गयो जहाँ गयो त्यहीँ ठोकिने भने
ओके, अब चाहिँ नेक्स्ट प्लान चाहिँ के के छ तपाईँको?
नेक्स्ट प्लान त अब जस दाईको यो प्रोजेक्ट अलिकति ध्यानमा राखेर अनि कामहरू आफूले पनि प्रिपेयर गर्ने, अनि अरू कामहरू पनि छ मेरो आफ्नै, अनि अब अरू कन्सर्टहरू प्रोग्रामहरू त भइ नै रहेको छ, त्योपट्टि पनि जानु पऱ्यो।
अब फेरि पनि चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रबाट टाढा त हुनुहुन्न नि, अब के छ त्यस्तो?
होइन होइन, अब भन्दा पनि थिनु त थिइनँ होइन, अब तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो होइन, अनि तर हुन्छ
मिडियामा पनि धेरै देखिनु भएको छैन तपाईँ।
मिडिया। अब म नेपाल आएको बेलामा एक दुई दिनको लागि आउँछु, काम त्यो काम हुन्छ अनि फर्किहाल्छु है, नेपालै बस्नु पक्का
हामी कसैलाई पनि थाहा नहुने गरी अन्डरग्राउन्ड भएर फर्किहाल्नु हुँदो रहेछ प्रशान्तजी।
होइन। अब आउँदा त म जस आफ्नो फेसबुकमा त अपडेट गरेर आउँछु, म आउँदैछु नेपाल भनेर, अब कसैले भेट्नु हुँदैन अर्कै कुरो।
के गर्ने,
मिलनजी, तपाईँले उहाँलाई कहिले भेट्नु भएको छ कि छैन नेपाल आउँदा?
होइन भेट हुन्छ हाम्रो धेरै चाहिँ। फेरि म यहाँ नेपाल आउँदाखेरि म कहाँ भइराखेको हुन्छु, हाम्रो चाहिँ खालि वाट्सएपमा हाम्रो धेरै कुरा हुन्छ, भिडियो च्याट, अनि नर्मली त्यहाँबाट हाम्रो कुराहरू हुन्छ। अनि म कहिले नेपाल आएको बेलामा म कहाँ भइरहेको हुन्छु सुटिङमा, अथवा म बाहिर कता भइरहेको हुन्छु, त्यसरी जिगजाग जिगजाग भइरहेको हुन्छ। तर युजली अब हाम्रो त सधैँ प्रायः नै कुरा भइ नै राखेको हुन्छ। हामी एउटा त्यो फ्यामिली जस्तै भइसक्यो हामी।
अनि मेन कुरा त्यही, म आएर धेरै अब म आएको अब धेरै पछाडि आयो नि त, यस्तो लामो, अनि जस त्यो भएर अनि भेट पनि भएन, अनि आयो भने पनि प्रोग्रामको लागि आउने, एक दिन प्रोग्राम हुन्छ अनि फर्किहाल्ने भएर पनि हो।
इन्डियन आइडलको लागि तपाईँले पुलिसको जागिर पनि छोड्नुभयो होइन?
होइन, इन्डियन आइडलमै हुँदाखेरि पुलिसमा हुँदाखेरि नै इन्डियन आइडलमा गएको म त।
ए
अनि पछि चाहिँ आफ्टर तपाईँको कति 4-5 साल पछाडि चाहिँ अब त्यहाँ अब जागिर पनि कसरी अब त्यहाँ जानै मिल्दैन है, अनि जागिर गर्नु पनि मिल्दैन, अनि बोलाउनु बोलाउनुहुन्छ फेरि आफ्नो यता पनि छ, अनि तर फेरि सरहरूले मलाई जस यही फिल्डमा राम्रो छ भनेर चाहिँ भन्नु, अनि रिजाइन लिएँ।
अहिले चाहिँ प्रशान्तजी इन्डियामा बस्दै हुनुहुन्छ रिसेन्टली, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ?
हजुर, इन्डियामा।
के व्यवसाय त्यस्तो?
व्यवसाय त म गर्दा व्यवसायमा त एकदम मेरो त्यो माइन्ड त्यो छँदै छैन, अनि जस आफ्नो बसिरहेको छु, खुसी छु।
साङ्गीतिक क्षेत्रमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ इन्डियामा चाहिँ?
त्यो त मेरो राम्रो नै भइरहेको हुन्छ। जस आफूले हुन्छ नि, आफूलाई सेटिस्फ्याक्सन, जब आफू सेटिस्फाई हुनु पऱ्यो नि होइन, त्यो भयो भने चाहिँ मान्छे खुसी हुन्छ नि त। अनि म सेटिस्फाई नै छु, म खुसी नै छु।
ओके, निकै मजाको गफगाफ गरिरहेछौँ, तर टाइम पनि एकदम थोरै नै छ है, गफ एकदम लम्बिनेवाला छ, हामीले गरिराख्ने हो भने अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
अन्त्यमा त अब त्यही यो हाम्रो गोर्खा वरियर हामीले सोचेको छौँ होइन, एकदमै राम्रो गर्ने, एउटा इतिहास नै क्रिएट गर्ने भन्ने, र त्यसमा अब सबैको आशीर्वाद त चाहिन्छै चाहिन्छ होइन। अनि मेन कुरो त त्यही हो, सबैको माया र आशीर्वाद चाहिने हो। र त्यसमा हामीले कतिको यसलाई उयो गर्नु सक्छौँ भने हामीले गर्ने हो त्यो होइन, एकदम मिहिनेत गरेर कहाँबाट हुन्छ। अनि म आफ्नो बाट त म कोसिस गर्ने नै छु। अब दाइ त एकदमै अब सिनेमा प्रेमी नै हुनुहुन्छ दाइ, अनि दाइले अझै झन् गर्नुहुन्छ नि।
ओके दाइ, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब त्यही हो मेन कुरो, हामी अब अर्को नयाँ सिनेमा ल्याउँदैछौँ। यो अलिकति पृथक छ, मैले पनि अघि धेरै यो सिनेमाको बारेमा भनिसकेँ, धेरै भन्दिनँ। डेफिनेटली नेपाली दर्शकहरूको, हामी नेपालीको आशीर्वाद चाहिन्छ यो चलचित्रलाई, किनकि हामीले यो चलचित्रबाट केही नयाँ कुरामा अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ फड्को मार्ने हामीले जमर्को गरेको छौँ, कहाँसम्म सक्सेस हुन्छौँ। तपाईँहरूको सपोर्ट बिना चाहिँ हामी जहिले पनि अपुरो नै हुन्छौँ, सिनेमा मेकरहरू भनौँ न, कलाकार अथवा सिनेमा मेकर। त्यसले गर्दाखेरि यसलाई चाहिँ माया गरिदिनुहोस् र हामी अब गोर्खाली भनिसकिसके पछाडि हरेक नेपालीले प्राउड फिल गरौँ यो, किनभने गोर्खाली भनेको नेपाली हो, नेपाली भनेको गोर्खाली हो क्या। हिजो अस्ति एउटा सोमा एकजना आदरणीय व्यक्तित्वले भनिरहनु भएको थियो, गोर्खाली भनेको अर्काको देशमा गएर काम गर्ने हुन्, नेपाली सेना भनेको चाहिँ नेपालको हो भनेर भनिरहनु भएको थियो। त्यो अलिकति त्यति बेला मलाई चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो क्या, किनकि गोर्खाली भनेको त हामी नेपालीले नै चिनेको छैनौँ कि जस्तो खालको मलाई फिल भयो क्या। हामी जहाँ गएर बसे पनि अथवा जहाँ गएर हामी कर्म गरे पनि आखिरी नेपालकै नाम राखेको छ हरेक नेपालीले, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी गोर्खाली, वीर गोर्खाली भनेर चाहिँ नि प्राउड फिल गरौँ जहिले पनि, कहिले नभुलौँ कि आज नेपाललाई चिनाउनमा गोर्खालीको ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न र गोर्खा वारियरलाई कसरी हुन्छ हामी सबैजनाले सफल बनाउनुपर्छ।
यो गोर्खा पल्टनको गीत अब एकदमै जस सबैले रुचाइदिनु भएको छ र त्यो गीत दुईवटा लाइन सुनाउँछु।
लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन, हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
Thank you.
अब अर्को मिठो गीत अर्क्यानम।
अरे क्या नम मन यो भुतुकै जाने भो, सकिन कान्छीलाई फकाउने गाह्रो भो, कान्छीलाई कान्छीलाई फकाउने गाह्रो भो, अरे क्या नम क्या नम।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।